भन, म बोल्दैछ। के? ए मिनी बस आयो? ल ठिक छ। अनि त्यो कलाकार कालु आएको होइन, सबैलाई जम्मा पार्नु है। अनि त्यो सुन्दर राजेश हमाललाई पनि त्यो गाडी पठाइदेऊ। अनि सबै, अनि त्यो रेखा नानी आएको होइन? ठिक छ, ठिक छ। त्यो बिचरा त्यो रेखा थापाले त्यो कालेजो मन पराउँछ भन्दै थियो, एक धार्नी जति कालेजो खोजेर लाग्थ्यो बिचरा, कहाँ होस् असाध्यै रहर गर्दो रहेछ कालेजो खानलाई, एकदमै चाहिँ लाग्दै। अनि त्यो दिउँसो त्यो बियर खान्छ भन्यो भने खुवाइदिनु, केही फरक पर्दैन है। ल अनि सुन्दा त्यो निखिल उप्रेतीको फाला निस्किन्छ कि छैन आज? ए लु त्यसो भए फाल त अलिकति विचार गरेर फलानी मात्र भन्नु, फेरि त्यो 5-6 तलाबाट हाम फाल्दाखेरि फेरि खुट्टा सुट्टा भाँच्ला है, होस गर्नु। ल ठिक छ, ठिक छ। ल के पैसा पुगेन? ल ल ल म ल्याइदिन्छु। म एकछिन यहाँ पत्रकार आउँछ भनेर कुरेर बसेको कि घरमै छ म। लु म अहिले तुरुन्तै पैसा ल्याइदिन्छु, पिर गर्नु पर्दैन। लु लु राम्ररी सुटिङ गर ल। ल त ल राखिदिएँ, यहाँ पत्रकार आयो। ल ओके, ल ल नमस्कार, नमस्कार, ल ल नमस्कार।
नमस्कार सर।
ओहो भाइ नमस्कार नमस्कार। ल म तपाईँलाई कुरेर बसेको। लु बस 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 बस। आइ आइ म सुटिङबाट फोन आएको यो त्यो भएर।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पऱ्यो भाइ।
अनि सुटिङ कस्तो चलिरहेको छ त प्रोड्युसर साहब?
सुटिङ एकदम राम्रै चलेको छ भाइ। अब कहिलेकाहीँ त झगडा पनि चल्छ, कलाकार पनि चल्छ, तर त्योभन्दा सुटिङै राम्रैसँग चलेको छ। बिहान मिनी बसमा सामान राख्छ, दिनभरि लान्छ, कहिले एउटा सामान चलाउँछ, कहिले अर्को चलाउँछ, कहिले क्यामेरा चलाउँछ, कहिले लाइट चलाउँछ। राम्रै चलेको छ, नचल्यो भन्नु मिल्दैन। कलाकारले पनि राम्रै चलाएको छ।
अनि कलाकारहरूले कतिको सहयोग गरेका छन् त प्रोड्युसर साहब?
कलाकारले पनि एकदमै सहयोग गरेको छ। अब मलाई त फेरि कलाकार पनि एकदमै राम्रो राम्रो पारेको छ। अब यो बिचरा राजेश हमाल पनि असाध्यै सहयोगी छ, ठ्याक्कै 2 बजे नै सुटिङमा आइदिन्छ। अब त्यस्तै गरी अब यो रेखा बहिनी पनि एकदमै सहयोगी छ, कालेजो भन्दा अर्धो खाँदैन, टाइममा पनि आउँदैन। त्यसै गरी अब निखिल उप्रेती त्यस्तै छ, अग्लो ठाउँ देख्यो कि फलाल्छु भन्छ, भनेपछि कलाकारले पनि एकदमै सहयोग गरेको छ। बिचरा अब रु भन्यो तुरुन्तै रुइदिन्छ, हाँस भन्यो तुरुन्तै हाँसिदिन्छ, लु नाच भन्यो तुरुन्तै नाचिदिन्छ, फाइट खेल भन्यो जुरुकै उठेर हानिदिन्छ।
ल
बिचरा एकदमै सहयोग गरेको छ।
ए
अब खाना पनि बिचरा कहीँ त सुटिङको पनि खाँदैन, बाहिरबाट ल्याउँछ, बाहिरकै खाना खान्छ, हामीले दिएको लुगा लाउँछ। एकदमै सहयोग गरेको छ भाइ, एकदमै सहयोग गरेको छ। कलाकारले पूर्ण रूपले चाहिँ नि भनेदेखिले सहयोग गरेको छ।
अनि तपाईँ यो जुन फिल्म निर्माण गर्दै हुनुहुन्छ?
निर्माण गरेको होइन भाइ।
ए निर्माण गरे होइन।
कुरा के भनेदेखि अब निर्माण पनि गर्ने कि भन्ने कुरा त गरेको। पेमाको आमाले पनि लु निर्माणै गर्न त किन बनाउँछ, पहिलो फिल्मै निर्माण गर भन्ने त कुरा गरेको थियो। तर पछि यसो बुझ्दाखेरि दुई चारजनाले होइन निर्माण नगर बना मात्रै भन्यो। अनि अहिले मैले यो फिल्म बनाएको मात्रै छ, निर्माण गरेको छैन। तर पछि म यो चलचित्र चाहिँ नि सफल भएको खण्डमा चाहिँ नि म निर्माण पनि गर्छु, मलाई निर्माण गर्ने पनि रहर चाहिँ छ।
तपाईँले यो जुन फिल्म बनाउँदै हुनुहुन्छ कुन उद्देश्य लिएर यो फिल्म बनाउँदै हुनुहुन्छ?
उद्देश्य त लिएको छैन भाइ। उद्देश्य भन्ने हिरो लिने भन्ने कुरा त गरेको, कथा पनि उद्देश्यलाई सुहाउँदो खालको बनाएको, तर पछि उद्देश्यले टाइम पनि नमिल्ने, पैसा पनि अलिक बेसी भनेको हुनाले हामीले उद्देश्यलाई नलिएर राजेश हमाललाई लिएर बनाएको छ, उद्देश्य लिएको छैन।
मैले भन्न खोजेको नि, कुनै पनि काम गर्दाखेरि एउटा लक्ष्य हुन्छ नि, लक्ष्य चाहिँ कुन लिने हो भन्न खोजेको के?
लक्ष्यलाई लियो कि लिएन, लिने कुरा त गरेको, कता साइड रोलमा खेलाउने भनेर भनेको थियो लक्ष्यलाई, तर पछि ए लिएन भाइ, लिएन, लिएन, लक्ष्यलाई पनि लिएको छैन। लिने त कुरा गरेको थियो, तर पछि कथामा नमिलेर अनि नलिने भनेर लक्ष्यलाई पनि लिएको छैन। अहिले अरू नै लिएर बनाएको छ। यसपाला उद्देश्य पनि छुट्यो, लक्ष्य पनि छुट्यो, म अर्को पल्ट सहभागी गराउँछ, पिर गर्नु पर्दैन।
अनि तपाईँले नि यो फिल्म चलाउन सक्नुहुन्छ त?
भन्दा चलाउँछ नि, तर क्यामराम्यान आफैले मात्रै चलाउँदो रहेछ, अब अरूलाई छुटै दिँदो रहेछ, हेर्न पनि दिँदो रहेछ। त्यो कालो कपडाले छोपेर आफूले मात्रै चलाउँछ, तर पायो भने त चलाइहाल्छ, कुन ठुलो कुरो भएर म त चलाउँछ।
ल ठिक छ। अनि फेरि यो अहिले धेरैजसो निर्माताहरू चाहिँ चलचित्रको बजार छैन भन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
अब बजारको कुरा चाहिँ के छ भनेदेखि भाइ, अहिले एक्कासी आएर अब यसरी बजार छैन भनेर भन्नु मिल्दैन। मैले पनि सोचेको छ, मैले पनि बुझेको छ। अब बजार हुँदै नभएको होइन, अब जस्तो अलिअलि बजार छ, अब जस्तो विशाल बजार छ, बाग बजार छ, अब नयाँ बजार छ, मङ्गल बजार छ, खसी बजार छ, अलिअलि बजार छ, बजार छैन भनेर भन्नु मिल्दैन, अहिले बजार छ।
अनि छ नि प्रड्युसर साहब, यो चलचित्र क्षेत्रमा तपाईँले के योगदान गर्नुभयो?
अब योगदानको कुरा चाहिँ के छ भनेदेखि भाइ, अब मैले अरू सबै दान त गरेको छ, तर योगदान चाहिँ अहिलेसम्म मैले गर्न पाएको छैन। जस्तै अब मैले रक्तदान पनि गर्यो, नेत्रदान पनि गर्यो, अस्ति भर्खर मतदान पनि गर्यो, तर योगदान मैले गर्न पाएको छैन। म चाँडै यो चलचित्र बनिसकेपछि एकताल म योगदान पनि गर्छ, भाइहरू सबैलाई बोलाएर पत्रकार सम्मेलन गरेर म योगदान गर्छ। अहिलेलाई मैले केही पनि गरेको छैन, म गर्छु चाँडै नै, म योगदान गर्ने सुरुमा छ। पेमाको आमाले पनि सबै दान गरेर योगदान पनि गर भन्ने त भनेको, तर अहिले अलिकति समय नमिलेर म अड्केको छ, तर म गर्छु, योगदान पनि गर्छु।
अब एउटा अलिक बेग्लै खालको प्रश्न सोध्छु है त। सबै चाहिँ नि प्रड्युसरहरूले सुटिङ सिद्धेपछि हिरोनीलाई बिहा गर्छन्, लभ पर्छ, तपाईँ पनि हिरोनीलाई बिहा गर्ने विचारमा हुनुहुन्छ कि?
अब म त बिहा गर्ने मान्छेमा छैन, त्यस्तो कुरा सोचेको छैन। अब हिरोनीले के सोचेको छ अब उसमा भर पर्छ। अब मैले त सोचेको छैन, न उसले सोचेको पो छ कि जस्तो त मलाई लागेको छ। साथीहरूले पनि हल्का कुरा त गरेको छ, तर मैले अहिलेसम्म सोच बनाएको छैन। अब हिरोनीले सोचेको छ भने बेग्लै कुरा हो।
ल त प्रड्युसर साहब, अहिलेलाई म लागेको है त।
ल ल भाइ ल, अब यो इन्टरभ्यूलाई अलि राम्रोसँग अलिकति रङ्गिन सङ्गिन बनाएर निकालिदिने।
ए हजुर, भइहाल्छ नि हजुर।
पछि दसैँमा आउनु नि, म यसो दसैँ खर्च सर त भाइले हेरौँला नि है त।
ए दसैँमा हजुर आइहाल्छु नि हजुर। हस् हजुर, नमस्कार।
ल त नमस्कार।
हस्।
यो पत्रकारहरूले पनि असाध्यै के त गर्छ भन्न त भन्थ्यो मलाई पेमाको आमाले, फिल्म बनाएपछि तँलाई फुर्सदै हुँदैन भन्थ्यो, नभन्दै कस्तो गाह्रो भन्छ है गाना। के पो गरेँ सुटिङमा, राजेश हमाल आयो कि आएन, एकदम त्यो खबर पो गर्नु पऱ्यो। कता पो हो? हेलो, ए गन्जा के भयो, सुटिङ चलिरहेको छ, कुन सिन गर्यो? ए गीतको पो गर्छ भन्छ, राजेश हमाल आएको छैन? ल कस्तो मान्छे त। अनि के भयो रेखा थापा के गर्दैछ? त्यो जुस सुस खान्छ भने नि खुवाइदियो है। ल ल ल ल मजाले खुवाइदियो, म दाइ आउँदैछ अरे भन्थ्यो है, पिर गरेर फेरि। ल ल त ल। अनि अरू त्यो लाइटम्यानहरू के गर्छ, सबैले चाहिँ खानसान खुवाएर कुरेर बस्नु, त्यो राजेश हमाल आउने बित्तिकै त्यो एक घन्टा जति गरिहाल्नुपर्छ है। ल त ल ल, म आयो, म चढे आयो म, ल ल ल म आयो, ल ल धन्यवाद ल।
नमस्कार है प्रड्युसर साहब।
को आयो अब? ए को भाइ पत्र? ए लु बस बस बस।
आरामै हुनुहुन्छ?
अब खोइ के सन्चो भन्ने कि आराम त त्यति छैन, अब झ्याप्प झ्याप्प रिङ्गटा नै लाग्छ, अब जाडो पनि आएको जस्तो हुन्छ, ठिकै छ भन्नु पर्यो। अनि के छ भाइ?
म पत्रकार। अस्ति नै मैले तपाईँको सुटिङ चल्दा चल्दै इन्टरभ्यू ल्याएको थिएँ नि, त्यही हो म।
अँ लिएको लिएको, त्यो मैले पनि याद गरेको थियो, त्यो सुटिङमा आएको थियो नि भाइ घरमा।
अनि हजुरको फिल्म कस्तो चल्यो त?
चल्यो, राम्रै चल्यो, नचल्यो भन्नु मिल्दैन। अब चलचित्र भनेपछि चित्र त चल्यो, कहिले यता हलबाट उता चल्यो, कहिले उताबाट उता चल्यो, रिल त चल्यो चल्यो गर्यो, पछि साथीभाइ पनि चल्यो, झन्डै कुटाकुट पनि चल्यो, झगडा चल्यो, मुद्दा चल्यो, नचल्यो भन्नु मिल्दैन, चलचित्र चल्यो, राम्रै छ।
अनि तपाईँको निर्देशकले त यो चलचित्र नारी सेन्टिमेन्टमा बनाइएको छ, यो चलचित्रले मान्छे सबलाई रुवाउँछ भन्नुभएको थियो नि, चलचित्रले रुवाएन?
रुवायो, चलचित्रले नरुवाएको भन्नु मिल्दैन, गजबले रुवायो। अब मलाई रुवायो, पेमाको आमालाई पनि रुवायो, ससुरालीमा पनि ज्वाइँको पैसा डुब्यो भनेर रोयो, अब एक दुईजना साथीभाइ पनि रोयो, दाजुभाइ रोयो, नरुवाएको भन्नु मिल्दैन, चलचित्रले रुवाएको।
ए बडा सबलाई रुवायो नि त। अनि तपाईँलाई कस्तो लाग्यो त यो चलचित्र नचल्नको कारण के रहेछ?
अब यो चलचित्र त कथा पनि राम्रै हो, कलाकार पनि अब राम्रो राम्रै लिएको, त्यस्तो केही खराब त होइन। तर पछि बुझ्दै जाँदाखेरि डाइरेक्टर चाहिँ अलिकति खराब परेछ।
डाइरेक्टर खराब किन र? के गरेर डाइरेक्टरले?
डाइरेक्टरले चाहिँ त्यो सामानहरूलाई प्रयोग गर्न नजान्ने, मगाउने मात्रै गर्दो रहेछ। सामान चाहिँ खास रूपले प्रयोग नगर्दा चाहिँ चलचित्र डुबेको जस्तो चाहिँ मलाई लाग्यो।
ए, के सामान प्रयोग गर्न नजानी रहेछन्?
अब चलाउनु नजान्ने भन्नाले कुरो के भन्यो है, अब त्यो डाइरेक्टरले क्रेन चाहिन्छ भन्यो, क्रेन ल्याइदियो। अब त्यो लाइट चाहिन्छ भन्छ, यत्रो यत्रो लाइट पनि ल्याइदियो, एचएमआई के के भन्दो रहेछ, म त नाम पनि जान्दैन। अनि ट्राली पनि चाहिन्छ भन्यो, ट्राली पनि ल्याइदियो। पेमाको आमाले पनि पहिलोचोटि बनाउँदैछ, सबै कुरो ल्याइदियो भने सबै कुरा ल्याइदियो। पछि चलचित्रमा पेमाको आमा र म बसेर हेर्दाखेरि त लाइट पनि देखाउँदैन, क्रेन पनि देखाउँदैन, ट्राली पनि देखाउँदैन। हामी त छक्कै पर्यो, त्यत्रो सामान मगाएर खित्तै नखिदिकन त्यसै पठाउँदो रहेछ, पैसा मात्रै तिर्यो। पेमाको आमाले पनि खोइ त ट्रालीमा त हिरोइनीलाई राखेर डुलाउँछ कि भन्यो, त्यो खोइ डुलाएको भन्छ। अब म पनि खोइ मैले पनि त्यही गर्छ होला, क्रेन पनि राख्छ होला भन्यो, क्रेन त कतै देखाएकै छैन, अनि कसरी फिल्म चल्छ?
अनि अब के गर्नुहुन्छ त निर्माताज्यू?
अब खोइ अब यो आगाले पोलेको घाउ आगामै सेकाउनु पर्छ भन्नु त भन्छ। ससुरालीले पनि अलिकति धेरै त सक्दैन, 1-2 लाख लाउ नि त ज्वाइँ, उम्रो लाग्छ भने लगानी गर्छ नि त भनेको छ।
ए,
अब आफूसँग त अब यही एउटा भुँडी मात्रै बाँकी छ, पैसाको नाममा सबै सिद्ध्यायो। अब त्यो राजेश हमाललाई नाक लागेको खाना भन्छ, रेखा थापालाई अब त्यो कलेजो भन्छ, अरूलाई के के भन्दा भन्दै पैसा त सबै सिद्धियो। अब मैले टेली चलचित्र सानो पर्दाको त्यो सानो भाइहरू लिएर टेली चलचित्र बनाउनु सुरु गरेको छ। म एकताल बनाउनु त बनाउँछ, मैले हार खाएको छैन, टेली चलचित्र बनाउँछ। टेली चलचित्रलाई सफल बनाएपछि त्यसपछि फेरि म ठुलो चलचित्र चाहिँ अब त बनाउने, म निर्माण नै गर्छु। मैले पहिले भनेको थिएँ भाइलाई, निर्माण नगरेको अलिकति खराब पर्यो, तर म निर्माण गरेर छोड्छु भाइ।
ए, भनेपछि टेली चलचित्र बनायो नि। ल ठिक छ, त्यो पनि राम्रै हो। ल हस् त, नमस्कार।
ल ल भाइ नमस्कार नमस्कार। लु आउँदै गर न, अब दसैँ खर्च दिन्छु भनेको थियो, दसैँ अगाडि पनि डुबिहाल्यो, अब के दिने। अब यसो बेला बेलामा आऊ न, अरूले माया मारे पनि तिमीले माया मारेको रहन्छ, खुसी लाग्यो। ल त है त, ल नमस्कार। मलाई अलिक रिङ्गटा लाग्छ, ढालिहाल्छ म त, सुध्यो ऐया।